माध्यमिक विद्यालयबाट आफ्ना ओजपूर्ण अभिव्यक्तिका साथ भाइ शिव काफ्लेलाई म स्टेजमा आमन्त्रण गर्दछु। सम्पूर्ण भाइ बहिनीहरू तालीले स्वागत गरेर भाइलाई उत्साह भरौँ र भाइको आवाज सुरु भइसके।
अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, निर्णायक मण्डल, मञ्चमा आसीन अतिथि तथा बुद्धिजीवी वर्ग, आदरणीय गुरुवर्ग, प्रतियोगी तथा अप्रतियोगी साथीहरू, सबैमा मेरो न्यानो अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम आज यस पैयुँ गाउँपालिका वडा नम्बर 4 ले आयोजना गरेको मावि स्तरीय वक्तृत्व कला प्रतियोगितामा कोभिड-19ले शिक्षा र विकास निर्माण कार्यमा पारेको प्रभाव शीर्षकमा आफ्ना भनाइहरू राख्न अवसर दिनुभएकोमा म आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दछु। कोरोना भाइरस एक प्रकारको सङ्क्रामक रोग हो। यसलाई कोभिड-19 पनि भन्ने गरिन्छ। यसको उत्पत्ति सन् 2019को अन्त्यतिर चीनको वुहान प्रान्तमा भएको थियो। त्यसपछि फैलिँदै यो विश्वव्यापी बन्न पुग्यो, जसका कारण विश्व स्वास्थ्य सङ्गठनले समेत यसलाई विश्वव्यापी महामारीका रूपमा घोषणा गर्यो। त्यसपछि यसको उच्च सङ्क्रमण दर र बढ्दै गएको मृत्युदरलाई मध्यनजर गर्दै विश्व स्वास्थ्य सङ्गठनले विश्वभरि स्वास्थ्य सङ्कटकाल घोषणा गर्यो। त्यसपछि क्रमशः सबै देशहरूले आआफ्नो देशमा निषेधाज्ञा र लकडाउन घोषणा गरे। यसबाट नेपाल पनि अछुतो रहन सकेन। नेपाल सरकारले पनि चैत्र 6 गतेदेखि सबै शैक्षिक गतिविधि तथा तोकिएका परीक्षाहरू स्थगित गरी चैत्र 11 गतेदेखि देशव्यापी लकडाउन घोषणा गर्यो। त्यसपछि सबै उद्योग धन्दा, कल कारखाना, सङ्घ संस्थाहरू बन्द हुन पुगे, जसको प्रत्यक्ष प्रभाव शिक्षा र विकास निर्माण कार्यमा पर्यो। विश्वभर महामारीको रूपमा फैलिएको कोभिड-19 को सङ्क्रमण बढेसँगै गरिएको लकडाउनले शिक्षा क्षेत्र निकै नराम्रोसँग प्रभावित भएको थियो। कोभिड-19 को सङ्क्रमणले गरिएको लकडाउनको नकारात्मक असर शिक्षा र विकास निर्माणका क्षेत्रमा परिरहेको थियो। शिक्षा क्षेत्रमा परेको नकारात्मक असरले गर्दा विद्यार्थीमा मनोवैज्ञानिक असर पनि परिरहेका थियो। अन्तिम तयारी समेत पुरा भइसकेका परीक्षाहरू स्थगित हुनाले विद्यार्थीमा मनोवैज्ञानिक असर पैदा भई भविष्य नै अन्धकार भएको अनुभूति गराउन थालेको थियो। सुरुवाती दिनमा यसको सङ्क्रमण तीव्र रहेकाले विश्व नै लकडाउन गर्नु परेको थियो। त्यसपछि बिस्तारै सङ्क्रमण कम हुँदै गएकाले विश्वलाई फेरि चलायमान बनाउने हेतुले सबै सङ्घ संस्था, उद्योग धन्दाहरू खोल्दै लगियो। तर पनि यो महामारी भने रोकिएन। यस विरुद्ध खोप बनाउन विश्वका कैयौँ देशका हजारौँ वैज्ञानिकहरू प्रयासरत छन्। यस विरुद्ध खोप बने तापनि त्यति प्रभावकारी हुन सकेन, जसका कारण कैयौँ महिनापछि खुलेका विद्यालय, सङ्घ संस्था, उद्योग धन्दाहरू फेरि पुनः बन्द गर्नुपर्ने अवस्था सिर्जना भयो, जसले गर्दा पुनः शिक्षा र विकास निर्माणका क्षेत्रमा नकारात्मक असर पर्यो। यी समस्यासँग जुझ्दै शैक्षिक सत्र पुरा गर्ने र शैक्षिक प्रणाली चलायमान बनाउने हेतुले विकल्पको रूपमा इन्टरनेट मार्फत अनलाइन रेडियो तथा टेलिभिजन कक्षाहरू सञ्चालन गरियो। तर यो नेपाल जस्तो विकास उन्मुख देशमा गाउँ गाउँमा इन्टरनेट र आवश्यक सामग्रीको सहज उपलब्धता नहुनाको कारण नेपालमा यो त्यति प्रभावकारी भने हुन सकेन। विश्वभर महामारीको रूप लिएको कोभिड-19 को सङ्क्रमणले गर्दा विश्व अर्थतन्त्रमै ठुलो गिरावट आएको थियो, जसको प्रत्यक्ष प्रभाव नेपालको अर्थतन्त्रमा पनि देखियो, जसले गर्दा नेपालको अर्थतन्त्र थिलो थिलो परेको थियो। देशको मेरुदण्ड भनिने विकास निर्माणको काम सबै रोकिएका थिए। राष्ट्रिय गौरवको आयोजना भनिने गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, निजगढ काठमाडौँ फास्ट ट्र्याक र उपल्लो तामाकोशी जलविद्युत आयोजना जस्ता आयोजनाको काम बन्द गर्नुपर्ने भएको थियो, जसले गर्दा नेपालको विकास गति नै मन्द हुन पुगेको थियो। सभाध्यक्ष महोदय, अन्त्यमा म यो भन्न चाहन्छु कि यी सम्पूर्ण समस्याका समाधानका लागि राष्ट्रिय स्तरबाट नै पहल हुनु आवश्यक छ। गाउँ गाउँमा इन्टरनेटको सुविधा पुर्याउनुपर्छ र निम्न वर्गका विद्यार्थीहरूलाई आवश्यक सेवा सुविधा प्रदान गरी अनलाइन कक्षामा संलग्न गराउनु पर्दछ र सबै निकायहरूले प्रभावकारी ढङ्गसँग आफ्नो भूमिका पुरा गर्नुपर्छ र सबैले यसमा सहयोगीको भूमिका खेल्नुपर्छ र कैयौँ महिनादेखि बन्द रहेका विकास आयोजनाका कामहरू पुनः सञ्चालन गरी सबै विकास आयोजनाका काम सुचारू गर्नुपर्छ र सुरक्षा मापदण्ड अपनाउँदै सबै ठाउँमा विकास आयोजनाका कामहरू सुचारू गर्नुपर्छ। यति भन्दै मेरा भनाइहरू ध्यानपूर्वक सुनिदिनु भएकोमा कृतज्ञता जाहेर गर्दै आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद। आफ्ना धारा प्रवाह भनाइका लागि प्यारा भाइलाई समयभित्रै आफ्ना भाइ भनाइ समापन गरेर भाइ जानुभएको छ। म जस्मिन बस्याललाई आफ्ना भनाइ राख्नका लागि आमन्त्रण गर्दछु। बहिनी जस्मिन बस्याल सरहरू पर्वत अङ्ग्रेजी बोर्डिङ स्कुलबाट।
धन्यवाद उद्घोषकज्यू, श्रद्धेय यस कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत मञ्चमा आसीन विभिन्न तह र तबकाबाट अतिथिको रूपमा आतिथ्यता ग्रहण गर्नुहुने सम्पूर्ण अतिथिगणहरू, निष्पक्ष निर्णायक मण्डलज्यूहरू, विभिन्न विद्यालयहरूबाट आउनुभएका गुरुवर्ग एवं प्रतियोगी मित्रजनहरूमा सबैलाई नमन टक्र्याउँदछु। सर्वप्रथम त म यस पर्वत अङ्ग्रेजी आवासीय माध्यमिक विद्यालयको कक्षा 10 अध्ययनरत छात्रा म जस्मिन बस्याल यस गरिमामय कार्यक्रममा उपस्थित भई यस मावि स्तरीय अन्तर्वक्तृत्व कला आयोजित कोरोना भाइरसले शिक्षा र विकास निर्माणका कार्यमा पारेको प्रभाव भन्ने विषय मार्फत मेरा केही तर्कहरू राख्न पाउँदा म आफैले आफैलाई गौरवान्वित ठानेकी छु। सबैले भनेको सुनेको र थाहा भएकै कुरा 21औं शताब्दीको यो युग सूचना र प्रविधिको युग हो अनि सूचनाको उत्कृष्ट राजमार्ग वा विज्ञानले पस्किएको मिठो वरदानका रूपमा आज शिक्षा क्षेत्रलाई चिनिएको छ। उज्यालो शिक्षाको क्षेत्रमा अँध्यारो तथा विक्रेता पुर्याउन धेरै खालका बाधा र अडचन आइरहन्छ। त्यसमध्ये कोरोना भाइरस पनि एक हो। तीव्र गतिले बढिरहेको यस कोरोना भाइरस एउटा सङ्क्रामक रोग हो। यो रोगलाई कोभिड-19 पनि भनिन्छ। यो पहिला चीन 2019 को अन्त्यतिर चीनको वुहानबाट देखिएको रोग हो। यो भाइरसका कारण ती भोलिका कर्णधार, भर्खरै जन्मिएका ती कलिला उमेरका बालबच्चाहरू, युवा युवतीहरू, धार्मिक रूपमा चेतना जगाउने ती प्यारा वृद्धहरूको अकालमा ज्यान गइसकेको छ। नेपालमा पनि करिब 12,000 जतिको मृत्यु भइसकेको छ भने विश्वभर सुन्दा पनि झसङ्ग हुने करिब 53 लाखभन्दा बढीको मृत्यु भइसकेको छ। मुख वा नाकबाट निस्कने छिटकाहरूबाट एक सङ्क्रमित व्यक्तिबाट अर्को व्यक्तिमा सर्दछ। यसबाट बच्नका लागि हामीले समय समयमा साबुन पानीले हात धुने, सेनिटाइजरको प्रयोग गर्नुपर्दछ र गर्दै पनि आएका छौँ। सभाध्यक्ष महोदय, वैज्ञानिकहरूको लामो समयपछि भर्खरै मात्र कोरोना विरुद्धको खोप बनेको छ। बिस्तारै सबै देशहरूले आफ्ना नागरिकहरूलाई लगाउने प्रक्रिया जागिरहेका छन्। कोरोना भाइरसको कारण या यसको जोखिम न्यूनीकरण गर्नका लागि सरकारले विभिन्न तहको परीक्षाहरू स्थगित गरेको थियो। विशेष गरी एसईई लगायत सम्पूर्ण परीक्षाहरू स्थगित गरिँदा विद्यार्थीहरूमा एक किसिमको मनोवैज्ञानिक असर पुगेको छ भने अर्कोतर्फ यसको नियन्त्रण या यसको जोखिम न्यूनीकरण गर्नका लागि सरकारले लिएको कदमको सबैले सराहना पनि गरेका छन्। अचानक देखिएको यो कोरोना भाइरसले आज मानव जातिलाई ठुलो हानि पुर्याएको छ। मानिसमा शारीरिक तथा मानसिक तनाव बढाउँदै आएको यस कोरोना भाइरसले मानिसको जीवन निकै अन्धकार बनाएको छ। यो भाइरसका कारण धेरै मानिसहरूले अकालमा ज्यान गुमाउन परेको छ। सभाध्यक्ष महोदय, हेर्नुहोस् त अहिलेको परिवेशमा खटिएर विकास निर्माणका कार्यहरू निमित्त होनहार युवाहरू कति पछाडि धकेलिनु परेको छ। केही समय लागे पर्छन्, पुनः बिचमै आइहाल्छ कोरोना भाइरस अनि मानिसहरू फेरि सशङ्कित हुन थाल्छन्। विभिन्न कारखानाहरू, उद्योग धन्दाहरू जस्ता विकास निर्माणका कार्यहरू समेत रोकिन पुगेको छ, जसले गर्दा मानिसहरू थकित भइसकेका छन्। अन्त्यमा यसरी यस विश्वभरि फैलिएको यस महामारीबाट हामी आफू, आफ्ना आफन्तजन र सम्पूर्ण मानव जातिलाई नै सुरक्षित राख्ने प्रयास गरौँ भन्दै म यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद प्रिय बहिनी, आफ्ना सारगर्भित भनाइका सुदेश तिवारीलाई आफ्ना भनाइ राख्नका लागि अनुरोध गर्दछु। सुदेश तिवारी, बेनु माध्यमिक विद्यालय सरौँ। भाइ सुदेश।
न त आयो बाढी पहिरो, न त युद्ध नै भयो, न त आयो बाढी पहिरो, न त युद्ध नै भयो, नदेखिने कोरोनाले धेरैको ज्यान लियो। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभाध्यक्ष महोदय, यहाँ उपस्थित अतिथिगण, विभिन्न विद्यालयबाट पाल्नुभएका गुरुवर्गहरू, प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी मित्रहरू, निष्पक्ष निर्णायक मण्डलहरू, सबैमा म सुदेश तिवारीको तर्फबाट म टक्राउँदछु विनयगत नमस्कार। आज यस पैयौँ गाउँपालिका 4 नम्बर वडा कार्यालयले आयोजना गरेको वक्तृत्व कलाको शीर्षक कोभिड-19ले शिक्षा तथा विकास निर्माणमा पारेको प्रभाव भन्ने विषयबाट आफ्ना भनाइहरू राख्नको लागि म सभाध्यक्षबाट अनुमति चाहन्छु। वास्तवमा चीनको हुबेई प्रान्तबाट सुरु भई विश्वमा महामारीका रूपमा लिइएको यस कोभिड-19ले कैयौँ मानिसको ज्यान लिएको छ।
यसले राष्ट्रका कैयौँ क्षेत्रमा क्षति पुर्याएको छ, जस्तै शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, विकास। सन् 2019 र 2020 र 2021 मा हामीले निरन्तर अभ्यास गर्न हामी असफल रह्यौँ, जसको कारण हामीले जान्ने बुझ्ने, जान्न पर्ने बुझ्ने पर्ने कुराको साटो हामीले झन् जानेको कुरा पनि बिर्सिँदै गइयो। हामीले उदाहरणको लागि हेर्नुहोस् महोदय, मलाई अस्ति एउटा 4 कक्षाको सानो भाइले मलाई एउटा सजिलो क्वेसन सोधेको थियो र त्यो पनि जान्न म असफल रहेँ, किनभने मलाई निरन्तर अभ्यास पुगेको थिएन। मैले जानेको कुरा त बिर्सेँ भने झन् जान्ने कुरा त हामी सोध्दै नसोचौँ होला। आज कोरोनाकै कारणले विभिन्न हुन पर्ने परीक्षाहरू स्थगित भइसकेका थिए। जस्तै आसी र कुनै कुनै बोर्ड परीक्षाहरू आज हुन्छ भन्यो, भोलि हुन्छ भन्यो, हुँदै नभइकन त्यसै पास गराइएका ती विद्यार्थी भविष्यका कर्णधारहरू आखिर हाम्रो देशलाई कसरी उज्जवल बनाउलान् त? त्यत्तिकै परीक्षा नदिइकन पास भएका कर्णधारहरू हाम्रो भविष्य, हाम्रो देशको भविष्य कसरी उज्जवल बनाउलान् त? विकास निर्माणकै कुरा गरौँ भने देशले यो एक वर्षभित्र जति आयोजना बनाएर त्यो विकास निर्माणमा खर्च गर्नुपर्ने हो, नेपालले 37 अर्ब 57 करोड रुपियाँ त कोरोनाको रोकथाम तथा नियन्त्रणमा खर्च गरेछ। यदि त्यति पैसा कोरोनाको नआइदिएको भए सकेन। उदाहरणको लागि टाढा जानै पर्दैन मेरो महोदय, कुस्मादेखि हुवास मर्दी खोलाको सडकलाई चाहिँ ल्याउँ, अहिलेको दसैँसम्म पिच पक्की बाटो हुने भनेको बाटो आज पनि जस्ताको तस्तै छ। जब यो बाटो पक्की बाटो हुने हो भनेर मैले कतैबाट कुरा सुनेको थिएँ, म एकदम हर्षित थिएँ, किनभने जब कच्ची बाटो थियो, जब पानी परेको दिन खाल्टो परेको बाटामा उताबाट गाडी आएर त्यो पानी किचेर मलाई छ्यापेर मेरो ड्रेस मैलो भएर म घर फर्केको अवस्था थियो, फर्किन पर्ने अवस्था थियो। तर त्यो दिन जुन दिन त्यो खबर पाएँ म खुसीले गदगद थिएँ। अन्ततः नेपाल सरकारले शिक्षा क्षेत्र तथा कार्यक्रम बनाउँदा विभिन्न आयोजनालाई समेटेर एउटै विकास निर्माणका कामहरू हामीले कोरोनासँग जुधेर हामी अघि बढिन सकिन्थ्यो भन्ने आफ्ना भनाइ यही टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद प्रिय भाइ सुदेश तिवारी मिनु मामीबाट। बहिनी निशा काफ्ले, निर्मल जनसेवा मावि। निर्मल जनसेवा माविबाट बहिनी निशा काफ्लेलाई आफ्नो दमदार प्रस्तुतिका लागि म अनुरोध गर्दछु।
न त बाढी पहिरो थियो, न त युद्ध थियो, न देखिने कोरोनाले धेरैको ज्यान लियो, न देखिने कोरोनाले धेरैको ज्यान लियो। धन्यवाद उद्घोषकज्यूलाई। श्रीमान यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, निष्पक्ष निर्णायक मण्डलज्यू, शिक्षा मार्गदर्शन दिने विभिन्न विद्यालयबाट पाल्नुभएका शिक्षक महानुभाव र म जस्तै प्रथम, द्वितीय र तृतीय हुने उच्च अभिलाषाका साथ उपस्थित सम्पूर्ण मेरा प्रतिस्पर्धी मित्र लगायत अन्य मित्रहरूमा म निशा काफ्लेको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज मिति 2078 साल 9 महिना 4 गते यस पैयौँ गाउँपालिका वडा नम्बर 4 द्वारा आयोजित वक्तृत्व कला प्रतियोगितामा म पनि सहभागी भई आफ्नो मनको तरङ्ग अन्तरङ्गमा उर्लिएका छालहरू तपाईँहरू समक्ष प्रकट गर्ने सुअवसर प्राप्त गर्दा आफैले आफैलाई गौरवशाली ठानेकी छु। आजको हाम्रो वक्तृत्व कलाको शीर्षक रहेको छ कोभिड-19 र यसले शिक्षा तथा विकास निर्माणमा पारेका प्रभावहरू। सभाध्यक्ष महोदय, कोभिड-19 मतलब कोरोना भाइरस सर्वप्रथम चीनको वुहान भन्ने सहरमा 2019 को अन्ततर्फ देखा परेको, एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलैसँग सर्न सक्ने र मुख्यतया श्वास प्रश्वास प्रक्रियामा असर पारेर व्यक्तिको ज्यान समेत लिन सक्ने भाइरस हो। वैज्ञानिकहरूका अनुसार कोरोना भाइरस चमेरोबाट सरेको पाइन्छ। अप्रत्याशित रूपमा देखा परेको यस भाइरसले मात्र स्वास्थ्य क्षेत्रमा नभएर शैक्षिक तथा आर्थिक क्षेत्रमा पनि उत्तिकै प्रभाव पारेको छ। महोदय, आज कोरोना भाइरसकै कारण हामी जस्ता कैयौँ विद्यार्थीवर्गको जिज्ञासु मस्तिष्क एउटा बन्द कोठाभित्र थुनिन बाध्य भएको छ। महोदय, आज कोरोनाकै कारणले हामी कलिला बालबालिकाहरूलाई जाऊ नयाँ नयाँ वातावरणमा नयाँ नयाँ ज्ञान सिक भनिनुपर्ने ठाउँमा कसैको पनि नजिक नजाऊ, सामाजिक दूरी कायम गर भनिएको छ। यसले हामी विद्यार्थीवर्गको समाजमा कस्तो प्रभाव पार्ला त? महोदय, कोरोनाले विद्यार्थीको मनोविज्ञानमा असर पारेको छ। 2076 वैशाख चैत 6 गते हुने भनेको परीक्षा चैत 5 गते स्थगित गरियो। यसले करिब 4 लाख विद्यार्थी वर्गको इच्छा, आकाङ्क्षा तथा सपनालाई 2072 को भूकम्पले धरहरा भत्काए सरी नै भत्काइदियो। महोदय, कोरोनाको लहरसँगै बढेको लकडाउनले विद्यालयहरू बन्द गरियो, विद्यार्थीले पढ्न पाएनन्, अनलाइन क्लासको पहुँचमा सबै विद्यार्थी रहन सकेनन् र आफ्नो दुर्गम क्षेत्रका कारण अनलाइन क्लासमा सहभागी हुन नसक्ने विद्यार्थीको पढ्न चाहने इच्छालाई भित्रै दबाइदियो कोरोनाले। महोदय, कोरोनाले अभिभावकको तनावमा सिर्जना गरेको छ। एकातर्फ इन्टरनेटको लतमा लागेर आफ्ना बालबच्चा बिग्रन्छन् कि भन्ने चिन्ता, त अर्कोतर्फ आम्दानीको स्रोतहरू ठप्प रोकिएर बिहान बेलुकाको छाक टार्न समेत गाह्रो भएको अवस्थामा अब कसरी दिलाउने उनीहरूलाई नेटको पहुँच, कसरी दिलाउने उनीहरूको हात हातमा मोबाइल र ल्यापटप, अनि कसरी तिर्ने निजी विद्यालयहरूलाई त्यो अनावश्यक रूपमा लिएको अनलाइन शुल्क। महोदय, कोरोनाले समग्र शिक्षा प्रशासन तथा शिक्षक वर्गलाई चुनौती सिर्जना गरेको छ। अब नयाँ नयाँ वैकल्पिक स्रोतहरूको खोजी गर, दुर्गम क्षेत्रका विद्यार्थीलाई पनि सहभागी गराऊ भनेर एउटा चुनौतीको सिर्जना कोरोनाले ल्याइदियो। महोदय, कोरोनाले मात्र विद्यार्थीको शैक्षिक तथा शारीरिक मात्र नभएर मानसिक रूपमा पनि उत्तिकै प्रभाव पारेको छ। आज कोरोनाका कारण हर्षिलो देखिनुपर्ने विद्यार्थीको त्यो अनुहार मलिनो देखिन्छ। कोरोनाले हरेक तरिकाबाट विद्यार्थीलाई धम्काएको छ, थर्काएको छ अनि डराएको छ। महोदय, कोरोनाले अहिलेको वर्तमानमा वैज्ञानिक मानव सभ्यतालाई चुनौती दिएको छ। कोरोनाका कारण नेपालको पर्यटन क्षेत्र धराशयी बन्यो, लाखौँ लगानी गरेर सञ्चालित उद्योग धन्दाहरू बन्द गरियो, थुप्रै विकासका परियोजनाहरू अलपत्रै परे, कृषि उत्पादनले बजार प्राप्त गर्न सकेन, समग्रमा अर्थतन्त्रको आर्थिक वृद्धि दर घट्न पुग्यो, कुल गृहस्थ उत्पादन पनि घट्न पुग्यो। महोदय, कोरोनाका कारणले भिजिट नेपाल 2020 मनाएर करिब 20 लाख पर्यटक भित्राउने नेपाल सरकारको लक्ष्य स्थगित गरियो र पर्यटनले रोजगारी दिएका करिब 4.5 लाख व्यक्तिहरू रोजगारविहीन बन्न पुगे। कोरोनाकै कारणले सामाजिक क्षेत्रमा पनि उत्तिकै तनाव सिर्जना गर्यो, जस्तै कि बेरोजगारीको त्रास, भोकमरीको त्रास तथा वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूको पारिवारिक चिन्ता। यो त तपाईँले र मैले भोगेको चिन्ता हो, तपाईँको र मेरो परिवारले भोगेको चिन्ता हो। महोदय, कोरोनाकै कारणले चिनिया कम्पनीले ठेक्का लिएको थुप्रै विकासका परियोजनाहरूमा पनि उत्तिकै प्रभाव पार्यो। त्यस्तै चक्रपथ लगायत मध्य भोटेकोशी, रसुवा लगायतका आयोजनाहरू पनि उत्तिकै असर पर्यो। समग्रमा अर्थतन्त्रले नेपालको अर्थतन्त्रलाई धराशयी बनाइदियो। अन्त्यमा म यो भन्न चाहन्छु कि अहिले विश्व अर्थतन्त्रको हालत हुलमुलमा ज्यान जोगाऊ भन्ने नेपाली उखानको जस्तै भएको छ। निष्पक्षताका साथ हेर्ने भने कोरोनाले केही सकारात्मकता पनि सिर्जना गरेको छ, जस्तै कि राज्यलाई आफ्नो देशका नागरिकप्रतिको दायित्वमा सचेतना, स्वास्थ्य पूर्वाधारहरूको विकास एवं शिक्षाका वैकल्पिक पद्धतिको खोजी तथा विकास इत्यादि। तर कोरोनाका सकारात्मकता झल्काउनुको मतलब कोरोना राम्रो हो, यसलाई वृद्धि गरौँ भन्ने चाहिँ पटक्कै होइन। नयाँ देखिएको ओमिक्रोन भेरिएन्टलाई रोक्नका लागि तपाईँले र मैले आफ्नो आफ्नो क्षेत्रबाट व्यक्तिगत भूमिका निर्वाह गर्नु नै पर्छ। यदि कोरोनाको उपाय हुँदैन थियो भने विश्वभरका करिब 27 करोड सङ्क्रमित मध्ये 24 करोड व्यक्ति निको पनि हुँदैन थिए महोदय। अनि अङ्ग्रेजीमा एउटा भनाइ छ नि, चेन्ज बिगिन फ्रम विदिन, मतलब परिवर्तनको सुरुवात आफैभित्रबाट गर्नुपर्छ। त्यसैले आज पनि बुद्धि र विवेकमा उत्कृष्ट मानिने, देशका मेरुदण्ड मानिने विद्यार्थी तपाईँ र म मिलेर कोरोनाको विरुद्ध लडौँ। धन्यवाद।
धन्यवाद प्यारी बहिनी धारा प्रवाह अभिव्यक्तिका लागि आफ्नो विचार। बहिनी जनता मावि बोर्लेबाट अभिव्यक्तिको निरन्तरता, प्रत्याशीपनको निरन्तरताका लागि बहिनी कामना भट्टराईलाई स्टेजमा आमन्त्रण गर्दछु।
धन्यवाद उद्घोषकज्यूलाई। आदरणीय यस कार्यक्रमका सभापति महोदय, निष्पक्ष निर्णायक मण्डल तथा मञ्चमा आसीन सम्पूर्ण मान्यजनहरू, विभिन्न विद्यालयहरूबाट उपस्थित हुनुभएका गुरुवर्ग, प्रतिस्पर्धी मित्रहरू र दर्शक महानुभावहरूलाई मेरो हार्दिक अभिवादन टक्राउँदछु। आज मिति 2078 साल 9 महिना 4 गतेका दिन यस पैयुँ गाउँपालिका स्तरीय वडा स्तरीय वक्तृत्व कला प्रतियोगितामा कोरोना भाइरसले शिक्षा र विकास निर्माणका कार्यहरूमा पारेको प्रभावको विषयमा मैले पनि आफ्नो केही दुई चार शब्दहरू राख्न पाउँदा आफूले आफूलाई एकदमै सौभाग्य मानी ठानेकी छु। कोरोना भाइरस सर्वप्रथम चीनको युहान प्रान्तबाट उत्पत्ति भएको थियो। त्यसपछि यो भाइरस विश्वभरि नै भयावह रूप लियो। यो भाइरस नेपालमा 2076 साल माघमा पहिलोपटक देखा परेको थियो। भविष्यका कर्णधारका रूपमा रहेका लाखौँ विद्यार्थीहरूले आफ्नो भविष्यका कर्णधारका रूपमा रहेका र उज्जवल भविष्यको सपना देखिरहेका लाखौँ विद्यार्थीहरूले परीक्षा दिन पाएनन्। अभिभावक तथा विद्यार्थीहरूको श्रम, समय र लगानी खेर गयो। यसरी सबै विद्यालयहरू बन्द भई पठन पाठन कार्य बन्द हुँदा निश्चित अध्ययन पुरा गरी उज्जवल भविष्य निर्माणको सपना बोकेका विद्यार्थीहरू, तिनका अभिभावक र लामो समयसम्म तलब नपाई नाम मात्रको जागिरे बन्नुपर्ने शिक्षक र तिनका आश्रित परिवारमा मानसिक तनाव र चिन्ता पर्न गयो। उनीहरू मनोवैज्ञानिक समस्यामा परे, जसको असरले एकोहोरिने, राति निद्रा नपर्ने, अन्यासै झोक्किने जस्ता मानसिक चिन्ता, मानसिक समस्याहरू देखा पर्न गयो। मानसिक रोगीहरू पनि बढे, आत्महत्या गर्नेको दर पनि बढ्यो, जसको प्रत्यक्ष असर शिक्षामा पर्यो। कोरोना भाइरसकै कारणले लकडाउन भएहरू सबै बन्द हुँदा मजदुरहरू र सर्वसाधारणहरूले काम पाएनन्, उनीहरूको जागिर खोसियो। लाखौँ जनताहरूमा आफ्नो र आफ्नो परिवार पाल्ने समस्याले ग्रसित बनायो। नेपाल सरकारले भव्य तयारीका साथ सुरु गरेको भिजिट नेपाल 2020 को उद्घाटनसँगै स्थगन गर्नु पर्यो। नेपालको पर्यटन व्यवसायबाट आर्थिक वृद्धि गर्ने एउटा बाटो, विदेशी मुद्रा आर्जन गरी आर्थिक वृद्धि गर्ने एउटा बाटो पनि बन्द भयो। 2076 2077 सालमा नेपालको आर्थिक वृद्धि दर -0.5% पुगेको प्रमाण पनि हामीसँगै छ। त्यसै गरी शैक्षिक क्षेत्रमा मापदण्ड अनुसार यासी र 12 क्लासको परीक्षा नभएको पनि 2 वर्ष भइसक्यो। विद्यार्थीहरूले 2 वर्षमा सक्नुपर्ने शैक्षिक सत्र 4 वर्ष लगाएर सकाएका छन्। विद्यार्थीहरूको पढाइमा असर पर्न नदिनका लागि सरकारले अनलाइन क्लास सुचारू गरे तापनि कतिपय दुर्गम ठाउँहरूमा इन्टरनेटको पहुँच हुन सकेन र यो सम्भव नै भएन। त्यसै गरी विकास निर्माणका कार्यहरूमा पनि कोरोना भाइरस र लकडाउनले गर्दा अतुलनीय क्षति पुगेको। इस्तेमाल गर्ने बानी छोडेर नमस्कार गर्ने प्रवृत्तिको विकास भयो। अनलाइन क्लासको सुरुवातसँगै मानिसहरू प्रविधि मैत्री हुन पुगे। गाउँ छोडेर सहरिएका व्यक्तिहरू गाउँ फर्किए, उनीहरूको सोच र विचार बदलियो। लकडाउन सुरु भए ता देखिन्छ, तर पनि नेपालमा कोरोना भाइरसले राम्रोभन्दा नराम्रो प्रभाव नै धेरै पार्यो। लाखौँ नेपाली जनताहरूले आफ्नो परिवारजन, छिमेकी, नातेदारहरू गुमाए। अन्त्यमा हामी अझै पनि सुरक्षित छैनौँ। फेरि पनि ओमिक्रोन नामक भाइरस संसारभर फैलिरहेको छ। त्यसैले नेपाल सरकारले लागू गरेका नियमहरूको पालना गर्न नछोडौँ, आफू पनि सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षित हुन प्रेरित गरौँ भन्ने सन्देश दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद प्यारी बहिनी, मिठो प्रस्तुतिका लागि आफ्ना भनाइहरू प्रस्तुत गरेर जानुभएको छ बहिनी। म अर्को प्रत्याशीको रूपमा प्रतिस्पर्धी बहिनी अस्मिता भट्टराई, जनसेवा संस्कृत माविबाट अस्मिता भट्टराईलाई म आफ्ना भनाइ राख्नका लागि आमन्त्रण गर्दछु।
धन्यवाद। आदरणीय यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, निष्पक्ष निर्णायक मण्डल तथा सम्पूर्ण प्यारा साथीहरू र विभिन्न तहबाट आउनुभएका सम्पूर्ण अतिथिहरू, साथै मेरा सम्पूर्ण प्रतिस्पर्धी तथा यस वक्तृत्व कलाका सम्पूर्ण प्रतिस्पर्धी मित्रहरू लगायत यहाँ उपस्थित सम्पूर्णमा नमस्कार र न्यानो अभिवादन। पैयौँ गाउँपालिका 4 नम्बर वडा कार्यालयद्वारा आयोजित भएको आजको जल्दो बल्दो विषय कोभिड-19ले गर्दा शिक्षा तथा विकास निर्माणमा परेको प्रभाव भन्ने विषयमा हुन गइरहेको वक्तृत्व कला प्रतियोगितामा मलाई बोल्ने अवसर दिनुहुने आयोजकप्रति आभार व्यक्त गर्दछु। अब लागौँ कार्यक्रमको विषयतर्फ। सन् 2019को अन्त्यतिर चीनको वुहानमा उत्पादन अपडेट अनुसार कोभिड-19ले गर्दा 54 लाखभन्दा बढी मानिसहरूको मृत्यु भएको छ भने पारिरहेको छ। जुन कोभिड-19का कारणले भएको शिक्षाको क्षेत्रमा भएको एउटा महत्त्वपूर्ण विषय बनेको छ। कोभिड-19का कारणले गर्दा कुल ग्रस्त उत्पादनको करिब 3 देखि 7% योगदान दिने क्षेत्रहरू, पर्यटन क्षेत्रहरू ध्वस्त हुन गइरहेका छन्। त्यस्तै कृषि र उद्योगको उत्पादनमा अस्तव्यस्त पारेको छ। सभाध्यक्ष महोदय, हामी पनि एउटा कृषकका छोराछोरी नै हौँ। लकडाउनमा धानको बिउ नपाएर खेत बाँझैरहेको त्यो तीर्थ यथार्थलाई हामीले कसरी भुल्न सक्छौँ र? विश्व विकास विकास योजनाहरूका सन्दर्भमा समृद्धिका यात्रामा अगाडि बढ्ने मुख्य आधार हो, तर मुख्य आधार हो। ध्वस्त भइरहेको छ भने गरिबीलाई दुई छाक टार्न पनि समस्या उत्पन्न भइरहेको छ। सभाध्यक्ष महोदय, 2 वर्ष अगाडिदेखि बजेट तयार गरी बनाउन सुरु गरिएका बाटा तथा पुलहरू आजसम्म पनि बन्न सकेका छैनन् भने 1.5 वर्ष अगाडिदेखि बनाउन सुरु गरेको त्यो हिलो बाटो आजसम्म पनि हिलै छ। कारण कोभिड-19। कोभिड-19 का कारणले गर्दा कक्षा 10 को अन्तिम परीक्षा यासीमा ए प्लस ल्याउने भन्ने आशा सपना देखेका कतिपय विद्यार्थीहरूको सपना सपनामा सीमित रहेको छ, जसले गर्दा विद्यार्थीहरूको मानसिक तनाव बढेको छ। भनिन्छ नि, कुनै पनि कुराहरूको नकारात्मक र सकारात्मक गरेर दुईवटा पक्ष हुन्छ। त्यो थुकी नदी भने चाहिँ म मात्र होइन, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू मिलेर हातमा हात जुटाउँदै विश्वमा महामारीको रूप लिएको कोभिड-19लाई जरैदेखि उन्मूलन गर्नुपर्छ र यसबाट परेको शैक्षिक तथा विकास निर्माणका प्रभावहरूलाई नियन्त्रण गर्दै यिनीहरूलाई तीव्रता प्रदान गर्दै अगाडि बढाउनुपर्छ। यति भन्दै मेरा दुई चार शब्दहरूलाई यहीँ भेट मार्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद बहिनी अस्मिता भट्टराई। जनसेवा आमन्त्रण गर्ने नै छु। म पुनः वक्तृत्व कलाको क्रमबद्धता अनुसार सोनी भण्डारी जनसेवा संस्कृत माध्यमबाट बहिनी सोनी भण्डारीलाई आफ्ना प्रस्तुतिका लागि म अनुरोध गर्दछु। यसपछि हामी यहाँहरू बीचमा कलाकारहरूलाई पनि पस्कनेछौँ र हाम्रो कार्यक्रम अगाडि बढ्ने नै छ। बहिनी सोनी भण्डारी जनसेवा संस्कृत माविबाट आफ्नो अभिव्यक्ति प्रस्तुत गर्दै।
हात मिलाउँदा सर्ने रहेछ कोभिड भन्ने जात, हात मिलाउँदा सर्ने रहेछ कोभिड भन्ने जात। नमस्कार सबैलाई, जोडी दुवै हात। धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई, आदरणीय सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विभिन्न तह र तबकाबाट आउनुभएका अतिथिज्यूहरू, निष्पक्ष निर्णायक मण्डल, मेरा प्रतिस्पर्धी मित्रहरू लगायत यहाँ उपस्थित सम्पूर्णमा मेरो न्यानो अभिवादन। आज यस पैयुँ गाउँपालिका वार्ड 4 नम्बर वडा कार्यालयद्वारा आयोजित कोभिड-19ले शिक्षा र विकास निर्माणका कार्यमा पारेका प्रभाव शीर्षक वक्तृत्व कला प्रतियोगितामा मलाई आफ्नो मन्तव्य राख्न दिनुहुने आयोजकप्रति विशेष आभार प्रकट गर्न चाहन्छु। अब लागौँ आजको विषयतर्फ। मानव समुदायमा समय समयमा विभिन्न सङ्कट फैलाउने सङ्क्रामक रोगहरूले महामारी फैलाउँदै आउने गरेका छन् र पछिल्लो क्रममा सन् 2019 को डिसेम्बरको अन्त्यतिरबाट चीनको वुहान नामक प्रान्तबाट देखा परेको जीवाणु कोभिड-19ले छोटो समयमै विकराल रूप लियो। जताततै त्रास, विपत्ति र कोलाहल मचियो। मानव अस्तित्व नै कठिनाइमा पर्यो। फलस्वरूप विभिन्न देशहरूले आफ्नो देशमा लकडाउनको घोषणा गरे। नेपालको सन्दर्भमा पनि विभिन्न उद्योग, व्यवसाय, वैदेशिक रोजगारी लगायतका क्षेत्रहरू धमाधम बन्द भए रहेको छ। सभाध्यक्ष महोदय, अब विकास निर्माणका कुरा गर्दा देशै बन्दाबन्दीमा भएको अवस्थामा भौतिक निर्माणका कुराहरू आउने कुरा नै भएन। मानिसले आफ्नो ज्यान बचाउनु पर्ने अवस्थामा नागरिकदेखि सरकारसम्म कसरी सम्पूर्णको ध्यान कसरी आफूलाई बचाउने र अरूलाई बचाउने भन्नेतर्फ लागेको हुँदा विकास निर्माणका कार्यहरू अल्पत्र परे। पोखरा भैरवा विमानस्थल, मध्य पहाडी लोकमार्ग, विभिन्न सिँचाइ आयोजनाहरू, ठुला जलविद्युत आयोजनादेखि ससाना बाटाघाटा, पुल पुलेसा, नहर इत्यादिहरू अल्पत्र परे, जसको प्रत्यक्ष असर जनता र राष्ट्रको अर्थतन्त्रमा पर्यो। यसले गर्दा तथापि यसका केही सकारात्मक पक्षहरू पनि रहेका छन्। सभाध्यक्ष महोदय, विद्यार्थीहरूमा रुखको टुप्पोमा बसेर पनि शिक्षा हासिल गर्नुपर्छ भन्ने भावनाको विकास हुँदा सरकारवालाहरूलाई यस इन्टरनेटको पहुँच र विकासका लागि घचघच्याएको छ। यसले विद्यार्थी वर्गलाई आफ्नो संस्कृति, स्थानीय प्रविधि र व्यवहारिक ज्ञानसँग नजिक्याएको छ। यसले हाम्रा पुर्ख्यौली पेसाहरूलाई अग्रसरता दिएको छ। हस्त, धन्यवाद।
धन्यवाद बहिनी सोनी भण्डारीलाई आफ्नो प्रस्तुतिका लागि। म चिसो मौसममा आवाजले, गलाले, कलाले हामीलाई उत्प्रेरित गर्न मनोरञ्जन प्रदान गर्न यहाँ कलाकार मित्रहरू आउनुभएको छ। उहाँहरूलाई म आमन्त्रण गर्ने अनुमति चाहन्छु। राष्ट्रिय लोकदोहोरी कलाकार गला कला सृजना मार्फत हामीलाई मनोरञ्जन र उत्प्रेरणा प्रदान गर्नका लागि आउँदै हुनुहुन्छ श्रीजु अधिकारी र अमृत खाती। कलाकार द्वयलाई खादा बस्याल क्यामुनी भन्ज्याङ माध्यमिक विद्यालय, क्यामुनी भन्ज्याङ माध्यमिक विद्यालयबाट भाइ निर्देशन बस्याललाई आफ्नो दमदार प्रस्तुतिका लागि म आमन्त्रण गर्दछु। क्यामुनी भन्ज्याङ मावि भाइ निर्देशन बस्याल।
कोरोना भाइरसले शिक्षा र विकासमा पारेको प्रभाव भन्ने विषयक प्रतियोगिताको श्रद्धेय अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि।
प्रवेश गर्न चाहन्छु।
सन् 2019 को अन्त्यतिर चीनमा देखिएको थियो कोरोना भाइरस। श्वास प्रश्वासमा अवरोध ल्याउने बिल्कुलै नयाँ प्रजातिको भाइरस भनेर वैज्ञानिकहरूले पुष्टि गरिसकेका छन्। सङ्क्रमित व्यक्तिले खोक्दा, हाच्छिउँ गर्दा मात्र नभएर सँगै बस्दा, अङ्कमाल गर्दा र हात मिलाउँदा जस्ता सामान्य क्रियाकलापहरूबाट सर्ने हुनाले यो भाइरस छोटो समयमा विश्वमा नै खतराको घन्टी बजाउन सफल। कोरोना भाइरसले हरेक क्षेत्रमा नकारात्मक प्रभाव त पार्यो नै, तर ढुङ्गे युगदेखि आधुनिक विज्ञान र प्रविधिको युगसम्मको अभियन्ता शिक्षा क्षेत्रलाई पनि नराम्ररी गाँज्यो। अध्यक्ष महोदय, म कोरोना भाइरसले शिक्षा क्षेत्रमा पारेको प्रभावलाई प्रस्ट्याउन चाहन्छु। भौतिक उपस्थितिमा मात्र अध्ययन गर्ने र साथीहरूसँग हाँस्ने खेल्ने हामीहरूलाई बन्द कोठाभित्र बस्नुपर्ने बाध्यता भयो भने कति अन्तिम तयारी पुरा भइसकेका परीक्षाहरू स्थगित हुन पुगे। सम्पूर्ण जनशक्तिहरू कोरोनाका कारणले सम्पूर्ण काम ठप्प भएपछि आफ्नै घरको कोठाभित्र बस्न बाध्य हुनुभयो, जसका कारणले विकास निर्माणका कार्यहरू त हुन सकेनन्, जनशक्तिले आफूले पाएको रोजगारी पनि गुमाउनु पर्यो। दैनिक आवश्यकताहरू पुरा गर्ने उद्योग र कल कारखानाहरू घरयासी मात्र बनेनन्, बन्द हुने अवस्थामा पुगे। विकास निर्माणका पूर्वाधारहरू निर्माण गर्ने काममा असहजता मात्रै होइन, असम्भव नै बन्यो रहेछ। महामारीले धनी र गरिब भन्दो रहेनछ। जतिसुकै विकसित, सम्पन्नशाली र प्रविधिमा चरम चुलीमा पुगे तापनि यस्ता महामारीहरूले समय समयमा दुःख दिँदा रहेछन्। दुःख र सुख नै जिन्दगीको सार रहेछ भन्ने पाठ कोरोनाले सिकाएको छ। अन्त्यमा म कोरोनाले जस्ता सुकै असर ल्याए पनि, यस्ता महामारीहरूले जतिसुकै असर पारे पनि हामी आफ्ना दैनिक कार्यहरूमा घुलमिल हुन सक्नुपर्छ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। मेरा यी तार्किक भनाइहरू सुन्नुभएकोमा तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।
धन्यवाद भाइ निर्देशन बस्याल क्यामुनी भन्ज्याङबाट। म धर्मोदय मावि।
यस पैयुँ गाउँपालिका वडा नम्बर 4ले आयोजना गरेको वक्तित्व कला आयोजनाका सभापति महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, मञ्चासीन अतिथिहरू, विवेकरूपी तराजुमा न्यायरूपी ढक लिएर बस्नुभएका निर्णायक मण्डल र मेरो विद्यालय र बाहिरका विद्यालयबाट गरेर आउनुभएका शिक्षकहरू र यस आज हुन गइरहेको कार्यक्रममा उपस्थित महानुभावहरूमा सम्पूर्णमा मेरो पुनः नमस्कार। म सुदीप सापकोटा। आज रहेको यस वक्तित्व कलाको शीर्षक कोरोनाले शिक्षा क्षेत्र र विकास निर्माणमा पारेको प्रभाव भन्ने विषयमा मैले मेरा आफ्ना धारणा राख्न चाहन्छु। चिनको वुहान सहरबाट चिनको वुहान प्रान्तमा पहिचान गरिएको नोभेल कोरोनालाई अहिले कोरोना भाइरसको नामले चिनिन्छ। यो एउटा महामारी हो। यो एउटा संसारलाई घचघच्याउने खालको महामारीको विषय।
कोरोना भाइरस सन् 2019 को अन्त्यतिर चीनमा देखा परेको हो। चीनमा देखा परेको भाइरस विश्वभरि नै फैलिएको थियो। यो श्वास प्रश्वासबाट सर्ने रोग हो। संसारकै सर्वश्रेष्ठ प्राणी मानवलाई पनि यस भाइरसले दुलोभित्रै बस्न बाध्य बनाएको थियो। कोरोना भाइरस सङ्क्रमित व्यक्तिले खोक्दा वा हातछेउ गर्दा, हात मिलाउँदा वा अङ्कमाल गर्दा र सङ्क्रमित व्यक्तिले प्रयोग गरेका लुगाफाटाहरू प्रयोग गर्दा एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने गर्दछ। कोरोना भाइरसले शिक्षा र विकासमा ठुलो प्रभाव पारेको थियो। कोरोना भाइरसले ढुङ्गे युगदेखि आधुनिक युगसम्मको अभियन्ता शिक्षालाई पनि नराम्रोसँग गाँज्यो।
विश्व महामारीका रूपमा फैलिएको कोरोना भाइरसले गर्दा शैक्षिक पठन पाठन प्रत्यक्ष पठन पाठनमा समेत कठिनाई भएको थियो, परेको थियो। विद्यालयहरू बन्द हुने र घर बाहिर निस्कन नपाउँदा केही विद्यार्थीहरू आपराधिक क्रियाकलापमा संलग्न हुनुभयो भने मनमा अनेक प्रकारका सोचहरू राख्दा केही व्यक्तिहरूमा विद्यार्थीहरूमा मानसिक असर पनि देखा। यसका पूर्वाधारहरू 3-4 वर्ष हुँदा पनि तयार हुन सकेनन्। यो सबै विश्व महामारी कोरोना भाइरसकै कारण हो। कोरोना भाइरसले शिक्षा र विकासमा यति प्रभाव पारेको नै छ, तर केही सकारात्मक सन्देश पनि दिए जस्तो लाग्छ। कोरोना भाइरसकै कारण देशमा सूचना प्रविधिले फड्को मारेको छ। भाइरसकै कारण एकअर्कालाई सहयोग गर्नुपर्छ, सहयोग नै धर्म हो भन्ने भावनाको विकास भएको छ। सम्पत्ति मात्र ठुलो होइन, सम्पत्तिभन्दा मानवीयता ठुलो हो, त्यसैले सम्पत्तिकै मात्र पछि लाग्नु हुँदैन भन्ने सन्देश पनि कोरोनाले दिएको छ। धनी परिवारमा हुर्केका व्यक्तिभन्दा परिश्रम गरेर खाने व्यक्ति यो रोगको कम शिकार भएका कारण परिश्रम नै व्यक्तिको जीवन जिउने मूल आधार हो भन्ने कुरा पनि कोरोनाले व्यक्तिलाई सिकाएको छ। र म अन्त्यमा के भन्न चाहन्छु भने समय परिस्थिति अनुकूल यस्ता धेरै महामारी त फैलिरहेका छन्। यो महामारी पनि हामीलाई त अनौठो, तर हाम्रा पुर्खा धेरैले यस्ता महामारी भोगिसकेका छन्। त्यसैले हामी पनि यस महामारीको समयमा मनमा डर त्रास नराखी यसको समाधान छ भन्दै म आफ्ना भनाइ टुङ्ग्याउन चाहन्छु।
धन्यवाद बहिनीलाई। म अर्को प्रत्याशी भीमा बस्याल, जनता मावि।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। यस कार्यक्रमका सभाध्यक्ष महोदय, मञ्चमा आसीन प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, समाजसेवी निष्पक्ष निर्णायक मण्डल, सम्पूर्ण शिक्षकवर्ग, यहाँ उपस्थित भएका सम्पूर्ण शिक्षकवर्ग, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, प्रतिस्पर्धी मित्रहरू एवं यहाँ उपस्थित सम्पूर्णमा मेरो न्यानो अभिवादन टक्राउन चाहन्छु। पैयुँ गाउँपालिका वडा नम्बर 4 ले आयोजना गरेको कोभिड-19ले शिक्षा र विकास निर्माणका क्षेत्रमा पारेको प्रभाव विषयको वक्तृत्व कला प्रतियोगितामा सहभागी हुन पाउँदा अति नै हर्षित छु। कोभिड-19 सन् 2019 को डिसेम्बरमा हाम्रो छिमेकी राष्ट्र चीनको वुहान सहरमा सर्वप्रथम देखा परेर हाल विभिन्न भेरिएन्ट र लक्षणसहित तीव्र गतिमा अघि बढिरहेको कुरा जगजाहेर छ, छुटो रहन सकेन। मानिसका दैनिक जीवनका व्यवहार सँगसँगै देखा पर्न गयो। हरेक राष्ट्रको सम्पूर्ण विकास र निर्माणको मेरुदण्डको रूपमा रहेको शिक्षा प्रणाली नै राम्रो रूपमा सञ्चालन हुन सकेन भने त्यस राष्ट्रको अन्य समग्र विकासमा स्वाभाविक असर पर्ने नै देखिन्छ। सभाध्यक्ष महोदय, नेपाल अल्पविकसित राष्ट्र भएको र हाम्रो देशको सूचना तथा सञ्चार प्रविधि पनि त्यति सर्वसुगम र सबैको पहुँचमा नरहेकी कारण यस महामारीको समयमा अनलाइन तथा भर्चुअल शिक्षा पनि नेपालको सन्दर्भमा अपेक्षाकृत रूपमा सफल हुन सकेन।
न्यौपानेको संयुक्त मूल्याङ्कन समिति थियो र हामीले मूल्याङ्कन गरेका थियौँ। मूल्याङ्कन एकदमै जटिल थियो। 9वटा विद्यालयबाट सहभागी हुनुभएका 27जना विद्यार्थी भाइ बहिनीहरू एकदमै समसामयिक विषयमा कोभिड-19ले शिक्षा र विकासमा पारेको प्रभाव शीर्षकमा जोरदार प्रस्तुति दिनुभयो। हामीहरूलाई मूल्याङ्कन गर्न निकै कठिन पर्यो। अब जसरी भए पनि मूल्याङ्कन त गर्नु नै पर्यो। फर्स्ट सेकेन्ड थर्ड सान्त्वना छुटाउनै पर्यो। हामी तिनजनाले दिएको नम्बरलाई जोडेर औसत अङ्क निकालेर त्यसपछि फर्स्ट सेकेन्ड थर्ड अनि सान्त्वना हुने विद्यार्थीहरूको नामावली हामीले लिएर आएका छौँ। अब यहाँहरूबिच ढिला नगरिकन मैले आजको यस वक्तित्व कला प्रतियोगिताको रिजल्ट प्रकाशन गर्न गइरहेको छु। कृपया ध्यान दिएर सुन्नुहोला। आजको यस कार्यक्रममा सान्त्वना स्थान हासिल गर्ने दुईजनालाई सान्त्वना पुरस्कार दिने हाम्रो कार्यक्रमको निर्णय भएको हुनाले छु। कृपया ध्यान दिएर सुन्नुहोला। सान्त्वना पहिलो सान्त्वना हुने विद्यालय रहेको छ धर्मोदय मावि धारापानीबाट विद्यार्थी टीका अधिकारी, 106.5 नम्बर पनि सम्झनु होला, 106.5 औसतमा 35.5 नम्बर ल्याएर उहाँ सान्त्वना हुनुभएको छ। नम्बर एकदमै नजिक नजिक रहेको छ। त्यस्तै दोस्रो सान्त्वना हुने विद्यार्थी पनि दोस्रो सान्त्वना हुने विद्यार्थी पनि बहिनी नै हुनुहुन्छ र धर्मोदय माविकै हुनुहुन्छ। अर्को धर्मोदय माविको बहिनीलाई पनि हार्दिक बधाई दिँदै उहाँको नाम उद्घोष गर्न गइरहेको छु। प्रतिभा चापागाई 107 नम्बर ल्याएर औसतमा 35.66 अङ्क ल्याएर सान्त्वना स्थान प्राप्त गर्न सफल हुनुभएको छ। सान्त्वना स्थान प्राप्त गर्ने दुईटै बहिनीहरू धर्मोदय माध्यमिक विद्यालयका हुनुहुन्छ। उहाँहरूलाई हार्दिक धन्यवादका साथ जोरदार तालीले स्वागत गरिदिनु हुन अनुरोध गर्दछु।